ल साथीहरू, welcome गर्न चाहन्छु आजको नयाँ यो ब्लग्समा। आज चाहिँ हामी यहाँ दुर्गा सर र म छौँ। दुर्गा सर के छ?
एकदम ठिक छ।
ठिक छ है। ल अब यो खोला हेर्नुहोस् त, यहाँ यस्तो हामी यो खोलाको नजिकमा छौँ होइन। यो खोलाको विशेष विषयमा अहिले हेर्नु कत्रो यहाँ बाढी आइरहेछ, के के बगाल ल्याइरहेछ, बताउनु सर के के हो कसो हो। यहाँ अब हिँड्दै पनि जाउँ।
यो ऐतिहासिक छ, जहिलेदेखि यो पृथ्वीको सिर्जना भयो, सृष्टि भयो,
अह हो हो, तैँले बगिरहेछ निरन्तर रूपमा हो।
तहिलेदेखि यो खोला बगिरहेको छ। यो निरन्तर रूपमा बग्छ।
ल अन्त यस्तो
यो त के भने यसलाई हामीले हाम्रो शरीरको नसाको रूपमा लिनुपर्छ।
नसाको है। हो
जब हाम्रो नसा चाहिँ ब्लक हुन्छ अथवा नसा हामीले के शरीरबाट छुट्याउन सक्छौँ त?
हो, सक्दैनौँ, हो
सक्दैनौँ। त्यस कारणले यो पृथ्वीको यो पानी, खोला, नाला भनेको यसलाई हामीले चाहिँ छुट्याउन सकिन्न, यो जहिले पनि रहिरहन्छ।
सक्दैन, हो हो
र लिभिङ प्लानेट भनेर चाहिँ पृथ्वीलाई किन भनेको त भन्दाखेरि यो पानीहरू, यो अक्सिजनहरू भएको कारणले गर्दाखेरि नि लिभिङ प्लानेट भनेको।
हो, बस हो। यो त बस्नलाई योग्य छ।
अरू बस्न लागि गएको छ, हेर्नु यो चराहरू उडिरहेका छन्, मान्छेहरू यहाँ चाहिँ तपाईँ खाने ओर्नेदेखि लिएर जम्मै उनीहरूलाई चाहिँ प्राप्त छ भने पछाडि यो त लिभिङ प्लानेट हो।
हो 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 नि, हो नि,
हामीले नदेखेका त कति छन् तपाईँको, होइन?
हो। यो देखेर हामी अचम्म मानिरहेछौँ। अब यहाँबाट भित्र गयो होइन सर, यो चाहिँ अब यो मञ्जुश्रीले आएर यहाँबाट काटिने यही ठाउँ होइन, यही
हो होइन, इतिहासमा लेखिएको कुरो त्यो हो।
त्यो
अब त्यो बेलामा के के गरे होइन, तर अहिले अब कसरी विश्वास गर्नु तपाईँ भन्नु न।
हो होइन। अहिले पनि यहाँ
जस्तै अब किताबमा त लेखिएको छ, हामीले पनि सोसल स्टडीमा पढेको हो।
लेखेको छ,
अब यहाँ चाहिँ तपाईँको मञ्जुश्रीले चाहिँ आफ्नो के अरे त्यो तरबारले ल्याएर चाहिँ काटेर चाहिँ पानी कटाउनु भयो भन्ने कुराहरू छ।
काटिन खनेर के केले काटेर यहीँ होइन।
यहाँ हेर्नुहोस्, यो चट्टानै चट्टान छ।
हो, कसरी काटिन त त्यो बेलामा?
अब त्यो चट्टानलाई कसरी काट्यो होला, सम्भव छ त त्यो?
कैयौँ वर्ष लाग्यो होला नि त सर, एक दिनमा त कहाँ हो र यो त, वर्ष वर्ष हो,
होइन होइन, यो वर्षमा पनि हुँदैन क्या तपाईँको। यो कसरी त्यो तरबारको त्यसको त्यो नि भुत्ते हुन्छ भनेपछि होइन, बन्चरोले चाहिँ हामी गर्न सक्दैनौँ, कुनै सकिने कुरो हो त
असम्भवै थियो होइन। त्यो होइन, त्यो केही फलामका ऊहरूले प्रयोग गरेर गरे होला नि, तरबार त भनियो
होइन। त्यस्तो अहिलेको आधुनिक औजारहरूले गर्नु आफ्नो ठाउँमा छ, तर जुन पहिले
आफ्नो ठाउँमा छ, असम्भव कुरो थियो यो। पहिलादेखि नै यो भएको थियो, अलिअलि थियो होला, अलिअलि त्यो गरियो होला ऊहरू, फेरि यो त्यस्तो भयो कि के हो।
यस्तो हुनसक्छ, यो पानी टिल टिल थियो, निकै माथिसम्म थियो, अहिले त मुनि छ नि त।
तर हो, अहिले पनि यहाँ चाहिँ ड्याम बनाउने भने त यो पुरै यो काठमाडौँ त भरिन्छ नि होइन सर?
पानी माथि माथिसम्म थियो भने त्यतिखेर अलिकति यसो खन्नु ओर्नु त त्यो, अनि खनेर चाहिँ पानी कटाइयो।
हो,
पानी कटाउँदाखेरि पानीले चाहिँ बढी चाहिँ काटेर गएको चाहिँ हुनसक्छ।
अब यो काठमाडौँभरिको यो पानी जम्मा भयो यहाँ सर। यदि यहाँ चाहिँ ड्याम बनायो भने के हुन्छ? यहाँ पुरै यो छेक्यो भने पानी
यहाँ ड्याम बनायो भने त यहाँ सबै यता डुबान भइहाल्छ नि, त्यो पुरै डुब्छ नि।
पुरै डुब्छ है यो, पुरै डुब्छ।
अब यो पानी कसरी चाहिँ तपाईँको यहाँ हुन्छ?
हो
यो त निरन्तर बग्नुपर्छ। यो त यहाँको पानी हो र, यो त कहाँ चाहिँ तपाईँको यो त चिनबाट आएको पानी हो।
हो, चिनबाट होइन होला, यहीँ यो ऊबाट भ्याली
होइन होइन, यो चिने, यो त बग्दै बग्दै आएको हो कि सबैतिर डोलिँदै।
भोटेकोसी चाहिँ अब चिनबाट आयो, यता त्रिशुली चाहिँ चिनबाट आयो होइन। यो चाहिँ अब यहीँको हो, यहीँको 3 जिल्लाको।
अब यस्तो खालको नदीहरू नालाहरू कसरी बन्छ भने विभिन्न ठाउँहरूबाट चाहिँ पानी चाहिँ यो जमिनबाट निस्केको हुन्छ नि तिरतिरेहरू, त्यो तिरतिरेहरू चाहिँ जम्मा हुँदै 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 आएर चाहिँ यो ठुलो बन्ने हो होइन।
हो हो हो, जम्मा हुँदा हुँदै हुँदै हो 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 त, हो नि, हो नि, हो हो हो,
त्यो अब निरन्तर रूपमा मैले भने शरीरमा रगत हुन्छ, त्यो रगतलाई हामीले के ब्लक गर्न सक्छौँ?
सक्दैन। यो त पुरै, यो पुरै अस्ति त पोहोर साल पुरै भरेको थियो नि सर, यो पुरै, यो पुरै यो माथि माथि यो पुरै छ नि, यो घर पुरै डुबेको थियो।
अनि पृथ्वी यहाँ हुँदै यहाँ माथिसम्म यो
यो माथि छ नि, यो सानो छ नि, यो पुरै डुबेको थियो। कत्रो आएर छ हेर्नुहोस् त।
हेत खतरा थियो नि त्यतिखेर, मान्छे यहाँ हाहाकार थियो।
हो,
त्यतिखेर हेलिकप्टर ल्याएर माथिबाट मान्छे चाहिँ तपाईँको हाहाकार थियो, लौ न बचाऊ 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 भन्दा दुर्गा प्रसाईले आओ आओ
ल्याएर मान्छेलाई उ गरेर है, हो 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 भने जस्तै होइन। तर अहिले पनि त यो खोला त ठुलै छ नि है, पानी परिरहेको छ अहिले पनि?
ठुलै छ
अहिले छैन, रोकियो होला।
पानी, अहिले त रोक्यो, त्यो रोकिएर त अहिले यसको बहाव पनि अलिक कम भइरहेछ।
यहाँसम्म रहेछ होइन, हो लेभल यहाँसम्म थियो,
यहाँ थियो नि त माथिसम्म त्यसको लेभल त यहाँ थियो, अहिले ऊ हेर्नु तल पुगिसक्यो।
तल पुगिसक्यो भनेपछि गर्दछ। ऊ त्यहाँ पनि डाम रहेछ नि त्यो, ऊ त्यो डाम, त्यो डाम रसिएको छ, ऊ त्यो पारी पनि देखेको छ होइन।
ऊ माथि रसिएको देखिएको छ।
अब यो एकदम फोहोर खोला, अहिले चाहिँ दुर्गन्ध कम छ होइन।
अब यसलाई मेन्टेन गर्न नसकेको नि पहिले नै हामीले घर बनाउँदाखेरि नि त्यतिखेर सेफ्टी ट्याङ्की बनाइदिएको भएदेखि त्यो सबै घरबाट चाहिँ फोहोर मैला यहाँ आएर चाहिँ हुँदैन थियो, अब दोहोरो तेहोरो काम भयो होइन।
आफ्नै ठाउँमा हुँदैन थियो।
त्यो बेला नि सेफ्टी ट्याङ्की बनाएर चाहिँ घर घरबाट चाहिँ गाडीले लगेर फाल्ने गरेको भएदेखि हुँदैन थियो, अनि यो यति फोहोर पनि हुँदैन थियो।
सिस्टम भएको भए गजबै हुन्थ्यो। हो, सही।
अब हुन त नदीहरू यहाँ सफा गरे पनि माथिबाट कसले फोहोर फाल्छ, फेरि माथिदेखि नै सफा गर्नु पर्यो होइन।
थाहै हुँदैन। हो हो त, हो त।
यो समस्या त समस्या छ।
समस्या समस्या नदी जन्य कुराहरू फ्यालिबस्छन् होइन, फोहोर कुरा फ्यालिबस्छन्।
अब अस्ट्रेलियामा, सिङ्गापुरमा अनि चाहिँ कतारमा।
हो, पहिला पनि अब हो, यो पहिला पनि यो विदेशीहरूको पनि नदी पनि यस्तै थियो अरे, फोहोरहरू हुने। पछि तिनीहरूले सिक्दै गयो नि त, ओहो फोहोर गर्नुहुन्न, यस्तो गनाउने छ।
अब यो चाहिँ हाम्रो कस्तो भयो भने यो चाहिँ हाम्रो खरे भयो।
हो,
अब यो यसको मुख त धेरै टाढो छैन नि त।
छैन छैन। हो
तर अब सिङ्गापुरतिरको अनि कतार, मलेसिया देखि लिएर चाहिँ अन्य जस्तो भारतको होइन, बङ्गाल सी छ नि त्यो हो।
हो, भारतको बङ्गाल खाडीको। हो
अब त्यो चाहिँ तपाईँको उता संसारबाट ठुलो आएर बगेर त्यहाँ आएको छन् क्या।
हो, बग्दै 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 होइन
अनि त्यसैले गर्दा पनि ती देशहरू धनी भएका छन्, किनभने समुद्रसँग जोडियो र के भन्दाखेरि त्यो पानी जहाजको
धनी भयो। त्यस कारण समुद्रसँग जोडियो। हो, त्यही केन्द्रबिन्दु भयो होइन, बन्दरगाह भयो। अब यहाँ त हामीले कहाँबाट बन्दरगाह ल्याउने?
जलमार्ग, हाम्रो पनि यो जलमार्ग हुन्थ्यो, तर हाम्रो तर यो चाहिँ अब ठुलो हुनुपर्छ।
जलमार्ग हो नि त यो। अब तर सधैँ यत्रो हुँदैन। हो, सानो सुकेर त यता आधीको आधी आधीको आधी हुन्छ।
घरि सुक्छ, घरि सुकिदिन्छ, घरि चाहिँ तपाईँको बौला जस्तो आइदिन्छ, अनि खतम पारिदिन्छ, बटारेर लगिदिन्छ।
हो, कहिले वात्तै आउँछ, आइदिन्छ, अनि के काम लाग्यो। सही सही सही। ल, हो,
यहाँ अहिले भएको चाहिँ भैँसी बाख्रा साख्रा सबै चाहिँ
यहाँ पहिला यो छ नि, यो माथि होइन त, उ छ नि, अहिले पनि खतै छ। ए माथिसम्म चाहिँ आएको।
माथि
यो पहिरो गएको थिएन, पहिरो गयो।
हो।
अब यहीँ यो रुखहरू यहीँ छ, हेर्नुहोस् अँध्यारो भइसकेको छ, यस्तो अवस्था छ। खोला जोस् अन्धकार पनि यहाँ त, यहाँ छ नि सर पारिपट्टि चितुवा पनि आउँछ अरे यहाँ।
यता माथि
माथिपट्टि योपट्टि
त्यो
यो बस्ने छ नि यो, यहाँ पहिला मान्छेहरूलाई अन्त्येष्टि गर्ने एउटा थलो हो यो।
मन्दिरभन्दा माथि माथि। वास्तवमै भन्ने हो भने हाम्रो देश विकास हुन्थ्यो होला, अरू राष्ट्रहरूभन्दा अझै राम्रो हुन्थ्यो होला।
हुन्थ्यो।
यसको एउटै कमजोरी के हो त भन्दाखेरि हामी समुद्रसँग जोडिएनौँ होइन।
हो, जोडेनौँ। अब राष्ट्र जोडियो।
जसरी चाहिँ कतार जोडियो, मलेसिया, सिङ्गापुर जोडियो।
हो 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 हो
सिङ्गापुर 30 वर्षमा चाहिँ त्यत्रो ठुलो गगनचुम्बी घरहरू बनाउने हैसियतमा पुग्यो।
हो हो,
लिक्वानले त्यस्तो अवस्थामा पुर्याए, मलेसियाबाट छुट्याइदिएको र मलेसियालाई यसरी मलेसियाबाट चाहिँ सिङ्गापुरलाई चाहिँ त्यो टापुलाई चाहिँ छुट्याउँदाखेरि त्यतिखेरका त्यो लिक्वान भन्ने तुरुक्क रोएका थिए।
पुर्यायो पुर्यायो, छुट्याइदियो। हो त। हो, लिकुवान हामी छुट्न चाहँदैनौँ, हामीलाई त्यहीँ राख्नुहोस्, मलेसियामा राख्नु भनेको थियो।
हो हो। अब त्यो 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 त त्यो त्यो चाहिँ तपाईँको भिडियो पनि छ मसँग।
ओ छ है। ओहो, त्यो भिडियो पनि छ है रोका।
त्यो भिडियो छ, रुएको भिडियो छ मसँग।
ओहो, तर अहिले हेर्नुहोस् त, लिकुवान अहिले कहाँ छन् त?
अनि अब लिक्वान त अब मरेर गए, भयो कति 6-7 वर्षको हाराहारी भइसक्यो।
गइसक्यो। ए भर्खरै रहेछ त।
भर्खरै हो, धेरै पहिले होइन। उनले धेरै मेहनत गरेको नि, धेरै कडा मान्छे, त्यस्तै नेता चाहिएको छ।
ए ल है, धेरै मेहनत। अब त्यस्तै नेता चाहिँ हामीलाई चाहिएको छैन यो देशमा, नेपालको लागि।
तर उनले एउटा इन्टरभ्यूमा के भनेका थिए भने,
हजुर।
मैले सिङ्गापुरलाई त यति धेरै विकसित गराउन सकेँ, यदि म नै प्रधानमन्त्री चाहिँ भारतमा भइदिएको भयो भने भारतमा त मल्टिकल्चर छ नि, मल्टी इथनिकहरू छन्, भने पछाडि त्यहाँ चाहिँ मैले कुरा मिलाउन सक्दिनँ थिएँ होला, म पनि त्यहाँ फेलियर हुन्थेँ होला भन्ने एक ठाउँ चाहिँ एउटा इन्टरभ्यूमा भनेको छ नै।
ओ ए है, ल त्यो पनि सानो टापु भएको कारणले विकास गर्न सजिलो भयो।
त्यो त सानो टापु हो, विकास गर्न सजिलो भयो।
हो, तर भारतको लागि त गाह्रो छ।
उनले के भनेका छन् भने हामीले हाम्रो आफ्नो स्वार्थलाई पनि चाहिँ बाँधेका छौँ, नियममा बाँधेका छौँ भनेको।
हो, हो हो, सही सही,
त्यो नियममा बाँध्न सकेको कारणले गर्दाखेरि मात्रै हामीले सिङ्गापुरलाई यो ठाउँमा अवस्थामा पुर्याउन सक्यौँ।
सक्यो होइन। सिङ्गापुर बनाउन सक्यौँ। ओहो।
डिटर्मिनेसनका आधारमा भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हो, ल, thank you so much.